जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सिके राउतले पछिल्लो समय नेपाल नागरिक उडड्यन प्राधिकरणमाथि उठेका प्रश्नहरुमा आत्तिहाल्नु पर्ने जरुरी नभएको बताएका छन्। शुक्रबार कर्मचारी एकता मञ्च नेपाल नागरिक उडड्यन प्राधिकरणको प्रथम अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष राउतले कुनै पनि विमान दुर्घटनामा पर्दा प्राविधिक कारणले भन्दा पनि नागरिकहरूले सामाजिक सञ्जालमा विज्ञता देखाएर विश्लेषण गर्नु आफैमा लज्जास्पद भएको बताएका हुन्। नेपाल हरेक दृष्टिकोणको हिसाबले विविधतापूर्ण देश भएको हुनाले संसदमा होस् या अन्य कुनै ठाउँमा विविधतापूर्ण भयो भने त्यो समाजको लागि सकारात्मक हुन्छ। यदि एउटा अथवा दुईवटा मात्र संगठनहरू भयो भने त्यसले आवाज पनि उठाउन सक्दैन, सरकारको विरोध नै गर्न सकिँदैन। सरकारले जे जे भन्यो त्यही गर्नुपर्ने हुन्छ। बढी संगठनहरू भए भन्दैमा नकारात्मक रूपमा लिनु हुँदैन। त्यसले विभिन्न पक्षबाट समस्याहरू समाधान गर्न ठूलो सहयोग गर्ने गर्छ।
यसमा चाहिँ हामी कहिले पनि सङ्गठन खुल्दा चाहे हामी राजनीतिक पार्टीकै कुरा गर्छौँ, धेरै नेपालमा धेरै राजनीतिक पार्टीहरू भयो भन्छौँ, संसदमा धेरै राजनीतिक पार्टीहरू भयो भन्छौँ। त्योभन्दा पनि राम्रो कुरा मलाई के लाग्छ भन्दाखेरि नेपाल भनेकै एकदम विविधतापूर्ण देश हो, हरेक अर्थमा, भौगोलिक हिसाबले, जातीय हिसाबले, भाषिक हिसाबले, साम्प्रदायिक हिसाबले, धार्मिक हिसाबले, हरेक दृष्टिकोणले विविधतापूर्ण देश भएको हुनाले त्यो संसद होस् वा कुनै पनि अर्को सङ्घ सङ्गठन, त्यसमा जति धेरै विविधतापूर्ण भयो भने त्यो समाजको लागि सकारात्मक हुन्छ भनेर मलाई चाहिँ कमसेकम त्यस्तो लाग्छ। त्यस्तो भयो भने के हुन्छ भन्दाखेरि भनौँ न, मानव दुईवटा मात्रै सङ्गठन भइदिएको भए वा एउटा मात्रै भइदिएको भए पनि हुन्छ कुनै कुनै देशमा त, त्यसले सबै समस्याहरूलाई भनौँ न आवाज पनि उठाउन सक्दैन। जस्तै भनौँ न कुनै कुनै देशमा के हुन्छ भन्दाखेरि जुन रुलिङ पार्टी हुन्छ त्यसको मात्रै सङ्गठन तपाईँहरू कर्मचारीमा वा अन्य ठाउँमा हुन्छ, त्यसले त सरकारको कुनै कामको एक हिसाबले विरोध नै गर्न सक्दैन, सरकारले जे जे भन्यो त्यही त्यही गर्नुपर्ने हुन्छ। त्यो अर्थमा हामीले ल एउटा मात्रै सङ्गठन भनेकै धेरै ठिक भनेर भन्नै सक्दैन। दुईटा सङ्गठनमा मात्रै भयो भने पनि त्यस्तै हुन्छ, तर बढी भयो भन्दैमा नकारात्मक रूपमा लिनु हुँदैन। त्यसले कमसेकम विभिन्न पक्षबाट समस्याहरू के के हुन सक्छन् र त्यो कुनै प्राविधिक पक्ष मात्रै होइन, कसैको लागि भाषिक पक्ष पनि होला, कसैको लागि क्षेत्रीय पक्ष पनि होला, कसैको लागि अरू पक्ष पनि होला। त्यो सबै पक्षबाट उठेका समस्याहरूलाई एक ठाउँमा ल्याउन सहज हुन्छ। र धेरै सङ्गठन भयो भन्दैमा हामीले एक अर्काको विरोध गर्नुपर्छ भनेर छैन। समस्या एक ठाउँमा ल्याउने र समाधानको जति बेला कुरा आउँछ त्यति बेला सबैजना मिलेर चाहिँ सहकार्य गर्दै अगाडि बढ्ने, किनभने त्यसमा त सबैको हित गाँसिएको छ।
त्यसैगरी धेरै संगठनहरू भयो भन्दैमा हामीले एक अर्काको विरोध गर्नु पर्छ भन्ने पनि छैन। Bureau report, GTV, Kathmandu.